म वृन्दावन जाने हो अनि पढाइ पूर्ण भइसकेपछि मात्र फर्केर अनि त्यसपछि ब्याचमा बसेर 3-4 वटा भागवतहरू फिक्स भइसकेका छन् र एउटा नयाँ क्षेत्र, अलि कठिन क्षेत्रमा पनि म प्रवेश गर्ने तयारीमा छु।
हामी वाचिकाको रूपमा पनि पाउनेछौँ र उहाँको प्रथम वाचनमा नै म सहभागी हुने ठुलो आशा राखेको छु।
एकदम उत्साह, बुढाबुढी बुवा आमाहरू अरू दिनमा भन्दा अलि धेरै उपस्थिति रहेछ आज।
गाई जात्रा जेरी वाचन पनि सुन्थ्यो, त्यो अलि व्यङ्ग्यात्मक समसामयिक राजनीतिक विषयवस्तुमा हुन्थ्यो होइन।
हजुर। दर्शक पनि यति बेला म रामकोट आइपुगेको छु। आज पनि फ्रेममा देख्न सक्नुहुन्छ गायिका बबिता बानिया जेरी होइन, आज मसँग माता बबिता बानिया जेरी हुनुहुन्छ, जेरी माता हुनुहुन्छ मसँग। आज पनि भागवत कथा वाचनको लागि उहाँ रामकोट आउनुभएको छ। यहाँ भक्तजनहरूको निकै भिडभाड पनि देख्न सकिन्छ र उहाँ आए पछाडि छुट्टै किसिमको माहौल पनि बनेको छ। हामी दिदीसँग थोरै प्रतिक्रिया लिनेछौँ। सुन त आज त यति खुसीको कुरा छ कि दिदीले वाचन गरेका कथाहरू, गाएका भजनहरू सबै हामी भिडियोमा समावेश गरेका छौँ। दिदीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज पनि रामकोटमा आफ्नो प्रस्तुति देखाउनका लागि आउनुभयो। यहाँभन्दा पहिला गायिका बनेर प्रस्तुति दिन जानुहुन्थ्यो, अहिले चाहिँ माता बनेर आफ्नो कथा वाचन अथवा भागवत वाचन अथवा पुराण वाचन अथवा भजन कीर्तन गर्नका लागि तपाईँ आउनुभएको छ। कस्तो अनुभव गरिरहनु भएको छ नि?
विशेष आज चाहिँ म कथा वाचन भन्दा पनि भजन कीर्तनको लागि यहाँ रामकोटमा भइरहेको श्रीमद् भागवत, मलाई जसले भागवतको अध्ययन गराइरहनु भएको छ, मेरो गुरु वरदान थपलियाले यहाँ भागवत वाचन गरिरहनु भयो अनि गुरुको कार्यक्रममा इन्भल्भ हुनको लागि निमन्त्रणा थियो।
हजुर,
निमन्त्रणा स्वीकार गरेर आएर अनि केही भजन कीर्तन शुभचिन्तकहरूको माया ममता सँगालेर आशीर्वाद पनि लिएँ र एउटा दुईवटा कथा पनि मेसोमा।
कस्तो पाउनुभयो नि यहाँका दर्शकहरू जो भक्तजनहरू हुनुहुन्थ्यो होइन? तपाईँ आउँदाखेरि त एक किसिमको खुसियाली त भइहाल्यो, तपाईँ त्यो बाहेक
एकदम उत्साह, बुढाबुढी बुवा आमाहरू अरू दिनमा भन्दा अलि धेरै उपस्थिति रहेछ आज म आउने कुराले। जे होस्, मलाई माया गीत सङ्गीतदेखि नै माया गर्नुहुने मेरो असली दर्शक श्रोताहरूलाई प्रत्यक्ष भेट्न पाएँ, उहाँहरूसँग आशीर्वाद लिन पाएँ, केही भजन कीर्तन सुनाएर गाएर नचाहियो पनि रमाइलो भयो समग्रमा।
हजुर, तपाईँलाई यो भजन कीर्तनतिर अलि मनमोहित गर्ने, यो क्षेत्रतिर अलि लाग्न उत्प्रेरित गर्ने तपाईँको गुरु पनि सँगै हुनुहुन्थ्यो। आज गुरु चेलीको यो माहौल निकै राम्रो बन्यो, भक्तजनहरू पनि निकै नाच्नुभयो। गुरुले पनि भन्नुभयो अब छिटै वृन्दावन जाँदै हुनुहुन्छ भनेर। यो चाहिँ के हो दिदी, तपाईँले पनि अनि थोरै बोल्नुभयो।
म वृन्दावन अब अहिले म जानकारी गराउन चाहन्छु। यही असोजको 2 गतेदेखि 5 गतेसम्म हाम्रो नर्सिङ चोकमा रहेको मनको चाहना रोदीघरको वार्षिक उत्सव कार्यक्रम छ र 5 गते वार्षिक उत्सव सकेर लगत्तै 6-7 गते नै बाँकी पढाइ पुरा गर्नको लागि म वृन्दावन जाने हो अनि पढाइ पूर्ण भइसकेपछि मात्र फर्केर अनि त्यसपछि ब्याचमा बसेर 3-4 वटा भागवतहरू फिक्स भइसकेका छन्, अरू पनि आउँदैछन् अनि कोसिस गर्दै अगाडि बढ्ने एउटा तयारी चाहिँ छ।
हजुर, भनेको दोहोरीमा कार्यक्रम छ 2 गतेदेखि 5 गतेसम्म ठमेलको नर्सिङ चोकमा रहेको चाहना दोहोरीघरको प्रथम वार्षिक उत्सव हुँदैछ विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा। तपाईँ दोहोरीको कार्यक्रम सक्ने बित्तिकै वृन्दावन जानुहुन्छ, सायद दसैँ पनि तपाईँको योपालि उतै हुन्छ होला।
दसैँ तिहार सबै अब मैले मुख्य कुरा आफ्नो पढाइलाई अगाडि बढाउने भए भएर दसैँ तिहार त आगो मानिरहँदा पनि हुन्छ, पढाइमा चाहिँ अहिले ब्रेक नगरौँ भनेर नै यसपालिको चाडपर्वहरू चाहिँ उतै मान्छु होला।
हजुर, ओके। हेर्नुहोस् त, अब हामी छिटै उहाँले वृन्दावन गएर आफ्नो अध्ययन सकेर आउनुहुन्छ, त्यसपछि हामीले साँच्चीकै जेरी माताकै रूपमा उहाँलाई देख्न पाइन्छ। उहाँका भजन कीर्तन कथा वाचनदेखि सबै कुराहरू सुन्न पाइन्छ। आजको यो माहौल पनि निकै रमाइलो बनेको छ। दिदीसँग धेरै कुराकानी गरेन, यति हो। दिदीको बाँकी जीवन सफल रहोस् र यही असोज 2 देखि 5 गतेसम्म ठमेलको नर्सिङ चोकमा रहेको चाहना रोदीघरमा प्रथम वार्षिक उत्सव समारोह हुँदैछ।
प्रथम वार्षिक उत्सव।
ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरूको साथमा विविध रमाइलो कार्यक्रम हुँदैछ। तपाईँहरू पनि आउन छुटाउनु भयो भने चाहिँ कता के नगरे के नगरे जस्तो अनुभव होला, पक्कै पनि आउनु होला ठमेलको नर्सिङ चोकमा भन्दै अन्तिममा के भन्नुहुन्छ?
अब मलाई यो स्थानसम्म लिएर आउनु भएको नै मेरो दर्शक श्रोताहरूले हो। मैले गाएका गीत सङ्गीतहरू मेरो सबै कलाकारिता मन पराइदिनु भएको छ र एउटा नयाँ क्षेत्र, अलि कठिन क्षेत्रमा पनि म प्रवेश गर्ने तयारीमा छु। त्यसमा पनि गल्ती कमी कमजोरीहरू धेरै हुन्छन्, त्यसलाई औँलाएर सुधारेर अगाडि बढ्ने उत्प्रेरणा सद्भाव र आशीर्वाद दिनुहोला भन्न चाहन्छु। र भर्खरै थियो एउटा मान्छे आधुनिक गीत बजारमा आएको छ, हेरेर प्रतिक्रिया दिनुहोला।
आज जेरी दिदीलाई पहिलोपटक भेट्दै हुनुहुन्छ कि योभन्दा अगाडि नै भेटिरहनु भएको थियो?
अब प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो अहिले मात्रै हो, तर उहाँको गीत सङ्गीतहरू सुन्ने, सुनेर आनन्द लिने त 72 साल उहाँको बाबा भन्ने दोहोरी आयो प्रदीप रोकासँग,
हजुर हजुर हजुर
74 सालमा
74 हो, त्यो दोहोरीबाट चाहिँ उहाँलाई चिन्ने मौका पाएको हो।
हजुर।
अहिले अझै नजिकबाट चाहिँ मेरो भाइ वरदान थपलियाले उहाँलाई पढाउने भएपछि एकचोटि हाम्रो सँगै भेट्ने कार्यक्रम पनि थियो, तर बिचमा अलि समय मिलेको थिएन।
भेट भएको थिएन पहिला।
आज समय जुर्यो, अत्यन्तै खुसी लागेको छ। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म उहाँ आउनु भएको छ, उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको आगामी यो भागवत वाचन गर्ने जुन नयाँ कार्य थालनी छ त्यसको लागि पनि सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब बारम्बार भेटघाट भइरहोस् भन्ने अपेक्षा पनि गर्दछु।
पहिला गायिकाको रूपमा चिन्नु भएको रहेछ बाबा दोहोरीबाट होइन, अहिले चाहिँ वाचिकाको रूपमा चिन्दै हुनुहुन्छ बिस्तारै।
हजुर हजुर, होइन उहाँलाई वाचिका पनि, उहाँको जेरी वाचन पनि, गाई जात्रा जेरी वाचन पनि सुन्थ्यो, त्यो अलिक व्यङ्ग्यात्मक समसामयिक राजनीतिक विषयवस्तुमा हुन्थ्यो होइन, त्यो पनि असाध्यै मन पर्थ्यो।
हजुर
अब चाहिँ अब भागवत वाचिकाको रूपमा पनि आज प्रत्यक्ष सुन्न पाइयो, गीत सङ्गीत सुनेर आनन्द लिन पाइयो, भजन सुनेर, यसको लागि अत्यन्तै उहाँप्रति हामी आभारी छौँ।
हजुर,
उहाँको बाँकी जीवन एकदम सफल होस्, सुखद होस्, शुभ आशीर्वाद दिन।
त्यही भन्नुहुन्छ। आमा थोरै अहिले अगाडि आउनु होइन, म जेरीको ठुलो फ्यान हो, मेरो फोटो खिच्दै बाबु भनिरहनु भएको थियो। जेरीलाई चिन्नुहुन्थ्यो आमा पहिलेदेखि?
मैले जेरी वाचनमा चिनेको थिएँ।
हजुर हजुर, थोरै अगाडि आएर बोल्नु त आमा।
अनि उहाँको
हजुर, उता क्यामेरातिर हेरेर। ल
जेरी वाचन मलाई साह्रै मन पर्थ्यो।
हजुर
अनि मैले धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेँ र मैले सेयर पनि गरेँ र उहाँलाई
हजुर हजुर, अलि त मात्र ल ल जाऊँ ल जाऊँ ल बोल्नु।
पछाडि हुनुहुन्छ न, उहाँलाई प्रत्यक्ष भेट्न धेरै मैले चाहना गरेको थिएँ, तर पनि मैले सकेको थिइनँ।
हजुर
आज प्रत्यक्ष भेट्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र उहाँको सम्पूर्ण दोहोरी अनि यो जेरी वाचन गाई जात्रा मैले जुन आउँछ मैले हेरि नै रहेको हुन्छु।
हजुर,
त्यसैले आज मलाई अत्यन्तै खुसी लागेको छ। र
बेसरी मनपर्छ हो उहाँका गीतहरू, जेरी वाचनहरू, गाई जात्राहरू सबै?
हजुर, उहाँको कन्फिडेन्ट कस्तो ढुक्कले भन्नुहुन्छ के, अनि वास्तविक पनि हुन्छ।
हजुर हजुर,
मलाई साह्रै मनपर्छ र अब गीत मात्रै होइन कि अब हामी वाचिकाको रूपमा पनि पाउनेछौँ र उहाँको प्रथम वाचनमा नै म सहभागी हुने ठुलो आशा राखेको छु।
आशा राख्नु भएको छ। अझ टेलिभिजनमा देखिरहेको कलाकार होइन, टिभीमा गीत गाउँदाखेरि पो देख्नुभयो, आज पहिलोपटक देख्नु भएको छ, कस्तो हुँदो रहेछ नि टिभीमा देख्दा र रियलमा देख्दाखेरि चाहिँ
हजुर हजुर हजुर, साह्रै खुसी लाग्दो रहेछ। प्रत्यक्ष भेटे जस्तो टेलिभिजनमा अन्त देख्दा चाहिँ त्यति सन्तुष्ट नहुने।
है?
हजुर,
केही कोसेली लिएर आउनु भएको थियो कि भेट्नलाई, यत्तिकै आउनुभयो?
म चाहिँ यहाँ सातै दिनसम्म नजिकै थिएँ अनि आउने भन्ने थाहा भयो र अनि कोसेली त हामीले यही प्रसाद आशीर्वाद यो नै हो।
हजुर, आशीर्वाद होइन। अनि हजुरको नाम चाहिँ के हो नि आमा?
मेरो सावित्री देवी न्यौपाने, मेरो जन्मस्थल गोर्खा र हाल पालुङटार 2 र हाल बसोबास यही
हजुर, कुन ठाउँ हो नि गोर्खामा? ए कहाँ हो पालुङटार 2?
गोर्खा जिल्ला,
होइन, पालुङटार 2 कुन गाउँ भनेको?
गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 2।
हजुर, वडा नम्बर 2 मेरो पनि हो आमा।
हामी त छिमेकी परेछौँ।
गाउँको नाम
गाउँको नाम भन्नु भने मैले तपाईँलाई ठ्याक्कै चिन्छु जस्तो छ।
मेरो नारायण चौर, म लुइटेल अमरज्योति स्कुलको उत्पादन र अहिले
ए हजुर, भनेपछि हाम्रो अम्बिका न्यौपाने दिदीहरूलाई चिन्नुभयो तपाईँले?
मेरो भाउजू।
ए
र मेरो अध्ययनको विषयमा कुरा गर्दा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी विधवा रीति मैले पुरा गरेको 1.5 वर्ष भयो र म आज जेरीसँगै बसेर फोटो खिच्न पाउँदा, प्रत्यक्ष भेट हुन पाउँदा ज्यादै खुसी लागेको छ।
हजुर हजुर।
यसरी नै हामीलाई भगवान्ले नै जुराएको हो भन्ने मलाई अनुभव भएको छ। यति भन्दै मेरो भनाइ चाहिँ यही राख्छु। हस्, धन्यवाद।